Thank you sir. अब फेरि पनि म जुनियर ओपन डान्स कम्पिटिसन गोर्खाल्यान्ड राजको चौथो कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरू, म उहाँहरूलाई स्टेजमा स्वागत गर्न चाहन्छु। बिसिका गुरुङ हुनुहुन्छ गोदावरी विद्या मन्दिरबाट र सुस्मिता राई हुनुहुन्छ श्री भगवती उच्च माविबाट। उहाँहरूलाई स्वागत गर्न चाहन्छु।
हिमाललाई ढाक्यो कान्छ, हो हिमाललाई ढाक्यो कान्छ, हिउँको पछ्यौरीले पिरतीको भाका बोल्छ फुल मञ्जरीले, फुल मञ्जरीले, फुल मञ्जरीले। हिमाललाई ढाक्यो कान्छ, हिउँको पछ्यौरीले पिरतीको भाका बोल्छ फुल मञ्जरीले, फुल मञ्जरीले, फुल मञ्जरीले, फुल मञ्जरीले। पिरतीको खिल गड्यो तिम्रो गलबन्दीमा, पिरतीको खिल गड्यो तिम्रो गलबन्दीमा, चोखो माया साँचेकी छु मैले चौबन्दीमा। पहाडको माथि माथि बादल झैँ उडेर फक्रँदैछ मायाको फुल, लैन जाऊ चुडेर, लैन जाऊ चुडेर, लैन जाऊ चुडेर। फुलसरी माया भन्थ्यो मुहार जुन सारी, फुलसरी माया भन्थ्यो मुहार जुन सारी, भन्थ्यो तिमी मात्र हौ मनको फुलबारी। जरुवाको पानी उभाइ गोगन पातले पिउला, यो धरती नै आकाश रे जुन तारा झैँ जिउला, जुन तारा झैँ जिउला, जुन तारा झैँ जिउला। हिमाललाई ढाक्यो कान्छ, हिउँको पछ्यौरीले पिरतीको भाका बोल्छ फुल मञ्जरीले,
म सुरुमा सोध्न चाहन्छु हाम्रो जज अथवा हाम्रो निर्णायक मास्टर मन्जुसँग र निरञ्जन सर दुवैजनाको कमेन्टपछि हामी जान चाहन्छु अभिभावकतर्फ।
दीक्षिका, डर लाग्यो हो? लागेन? सुस्मिता, लाग्यो हो? किन?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम सो गरेको हो त्यो भएर।
हजुर।
दीक्षिका,
हजुर।
दीक्षिका, Expression nice, okay okay.
हजुर।
के टाइमिङ भएन होइन, एक्सप्रेसन अलिक अझै मजाले दिने भएन, टाइमिङ नि भएन, कुनै कुनै ठाउँ बिर्स्यौ होइन। नेक्स्ट टाइम ध्यान राख्नु ल। सुस्मिता, के हो, बिर्स्यौ हो? प्र्याक्टिस गरेनौ होइन, मन लगाएर प्र्याक्टिस हो कि होइन? धेरै ठाउँमा तिमीले मिस्टेक गर्यौ, अब नेक्स्ट टाइमको लागि ध्यान राख्नु। एक्सप्रेसन जहिले यता हेर्ने क्यामेरामा, ल, तल नहेर्ने। Thank you.
Susmita Rai lip sync चल्यो होइन, तर मैले मात्रै देखेँ होला सायद, हामी दुईजना मात्रै देख्यौँ होला। आवाज ननिकालिकन बोलेको, बिस्तारै बोलेको जस्तो मात्रै देखियो है। अनि टाइमिङ धेरै खुसिरहेको छ, स्टेपिङहरू त हल्का फुल्का बिग्रिने गयो। टाइमिङ चाहिँ डान्समा एकदमै बढी मिहिनेत गरेर टिप्नुपर्ने कुरा हो, तर टाइमिङ भनेको टिपिसकेपछि केही पनि होइन। भुइँदेखि टिपेर गोजीमा राख्न सक्नु पऱ्यो, गोजीमा राखिसकेपछि त्यो सधैँको लागि आफ्नो भयो। एकचोटि टाइमिङ टिप्नु थालेपछि सकियो, तर टाइमिङ टिपेन भने राजेश जस्तै हुन्छ डान्स फेरि भद्राक भद्राक। तिम्रो टाइमिङमा धेरै मिस भइरहेछ ल बुनु, टाइमिङ त एकदम ख्याल राख्नु, बाँकी कुरा ठिक छ होइन। एक्सप्रेसनमा पनि अलिकति डराएको जस्तो देखियो, नर्भस देखियो है। अनि हाम्रो बिसिका गुरुङ, तिम्रो लिपसिङ भनेको के छ नि, यो वर्डिङ गीत गाउँदाखेरि जुन तिम्रो ओठ छ त्यो खुलेर गाएको देखिन्छ है। टाइमहरू पनि खुसिरहेको छ त, अलिकति हाँसेर त्यो लिपसिङ जुन चलेको देखिएको थियो त्यही अनुसार अलिकति मजाले हाँसिदिएको भए कति राम्रो हुन्थ्यो होला। नर्भस त भइ नै हालेको छ, ठिकै छ, अब नयाँ नयाँ हो होइन, यतिकोलाई राम्रै मानिन्छ समग्रमा। कोसिस यही क्षेत्रलाई कोसिस गर्दै जाने हो भने भविष्यमा जो धेरै राम्रो प्रगति हुने आशा राख्दै अहिलेलाई बिदा।
उहाँको डान्स र कतिको तपाईँले यहाँ पठाउनु भएको? Thank you जजेस, तपाईँको कमेन्ट एकदमै मिश्रण आएको छ। अब म सोध्न चाहन्छु हाम्रो बिसिकाको हाम्रो जो अभिभावक आउनु भएको छ उहाँसँग सोध्न चाहन्छु। बिसिकाको मम्मी आउनु भएको छ, तपाईँलाई कस्तो लाग्यो हाम्रो बिसिकाजीको डान्स? योभन्दा पहिले हेर्नु भएको थियो या थिएन, कस्तो लाग्यो? र तपाईँसँग छ 10 मार्क्स, तपाईँले आफ्नो छोरीलाई कति दिन चाहनुहुन्छ?
पठाएको त पहिला पनि सुरुमा पनि पठाएको थिएँ कि, अनि 2-4 महिना ग्याप भएर यो 2 महिना भयो।
हजुर, पहिले पठाउनु भएको थियो, बिचमा ग्याप भयो। ग्याप हुनुको कारण के रह्यो?
त्यस्तै हो।
ठिकै छ, त्यस्तै हो, ग्याप भयो, फेरि पुनः पठाउनु भयो, एकदम राम्रो गर्नुभएको छ। यो 2 महिनामा र पहिलेदेखि पनि डान्स गर्नु चाहिँ कस्तो लागिरहेछ, कतिको प्रोसेस मतलब प्रोग्रेस भइरहेछ, माथि चढिराख्नु भएको छ या पहिलेको जस्तो तल डाउनै हुनुहुन्छ?
अब घरमा त अलि राम्रै गर्थ्यो होइन, यहाँ चाहिँ अलिक डराएर के
अलिक बिर्से जस्तो लाग्यो होला सायद।
लाग्यो।
मार्चमा पहिलोचोटि आउँदा फर्स्ट टाइम होला सायद होइन, उहाँले
फर्स्ट टाइम भएर पनि होला सायद।
कुरालाई यहाँ छाडिराखौँ। अब तपाईँसँग 10 मार्क्स छ, दिन सक्नुहुन्छ बिसिकालाई कति दिन चाहनुहुन्छ? आफ्नो सम्झेर दिनुहुन्छ या उहाँको पर्फर्मेन्स सम्झेर दिनुहुन्छ? तपाईँको विचारमा तपाईँसँग टोटल मार्क्स छ 10, 10मा तपाईँले जति पनि दिन सक्नुहुन्छ 1 देखि 10 कति दिन चाहनुहुन्छ?
उसलाई चाहिँ म 8 दिन्छु।
सानो नानी थियो, म चाहिँ गाउँमा भएको कारणले नानी बेलुका पनि अब बहिनी स्याहार्नु पर्ने हुनाले छुटेको थियो।
ए, कन्टिन्यू गर्न सक्नु भएको थिएन, पुनः कन्टिन्यू गर्नु भएको छ।
हजुर। हजुर।
धेरै धेरै राम्रो, एकदम राम्रो। उहाँले अहिले प्रगति पनि गर्दै हुनुहुन्छ जस्तो लाग्यो होला सायद तपाईँलाई। कस्तो लागिरहेको छ? उहाँले कतिको नाच्नुभयो त?
अब डान्स त अब बिचबिचमा गल्ती त गरिराखेको छ नि, र पनि अब राम्रो गर्दै सिक्दै जाँदाखेरि होइन अब राम्रै गर्छ होला भन्ने लागिरहेछ।
धेरै धेरै धन्यवाद। तपाईँसँग 10 मार्क्स छ, 10 मार्क्स छ, कति दिन चाहनुहुन्छ उहाँलाई? भनिदिनुहोस् एकदम नलजाइकन। 10मा तपाईँसँग 10 मार्क्स छ, कति दिन चाहनुहुन्छ?
टेन्सनै होला नि।
हजुर, 10 नै दिन चाहनुहुन्छ? 10 नै दिन चाहनुहुन्छ होइन?
हजुर।
अब जस्तो उहाँले 10मा 8 दिनुभयो, तपाईँ चाहिँ कति दिन चाहनुहुन्छ त? भनिदिनुहोस् न, जति दिनु मन लाग्छ त्यति भनिदिनुहोस्, आफ्नै छोरी हो। अब डाडु पनि आफ्नैमा हुँदाखेरि जति पस्केर दिए पनि भइहाल्छ, खाने आफ्नै छोरी हो होइन? दिनुहोस्, 10 छ तपाईँसँग, 10मा कति दिनुहुन्छ?
बिसै दिउँला नि।
मेरो मतलब 10 भन्दा धेरै तपाईँ दिन सक्नुहुन्न कि? जस्ट 10 कि त 10 दिनुहोस् कि 1 दिनुहोस्, 1देखि 10को बिचमा दिनुहोस्, अथवा जति पनि दिन सक्नुहुन्छ 10मा, तर जम्मा तपाईँसँग 10 छ।
ए दिउँला त्यसै।